कल्चर म आजको कामलाई भोलि त्यसले हुँदैन, त्यसरी जान्छ। कुनै ठाउँको कल्चर कस्तो हुन्छ त, म काम भोलिको लागि राख्दैन, म आजै कम्प्लिट गर्छु भन्ने हुन्छ। कुनै कुनै ठाउँको कल्चर होइन भोलि गरौँला नि पर्सि गरौँला नि भन्ने हुन्छ। कुनै ठाउँको कल्चर पर्फेक्सनमा विश्वास गर्ने हुन्छ, पर्फेक्सन। कुनै पनि हामी काम सुरु गर्छौँ भने we believe in perfection, we want make sure things get done at an excellent way, in an excellent way. त्यो खालको एटिट्युड हुन्छ कुनै ठाउँको कल्चर। कुनै ठाउँको एकदमै चिल रिल्याक्स तरिकाले काम गर्ने भन्ने किसिमको कल्चर हुन्छ। त्यसले गर्दा संस्थाको कल्चर जस्तो छ त्यही किसिमको व्यक्तिहरू भइहाल्छन्। यो कस्तो हो कि हामीले जापानिजहरूलाई नेपालमा ल्याएको थियौँ, टन्नै घुमाउँथ्यौँ, यताउता लग्थ्यौँ, एक दिन दुई दिन उहाँहरू खाएको चक्लेटको ऱ्यापरहरू खल्टीमा राख्थे, 7 दिनपछि भुइँमा फाल्न थाले। अब हामीहरू जापान गयौँ, उहाँहरूले हामीलाई जापानमा घुमाउनु भयो, एक दिन दुई दिन हामीलाई फोहोर बाटोमा फाल्न मन लाग्यो, केही समयपछि हामीहरू बाटोमा फोहोर फाल्नै छोड्यौँ। त्यो ऱ्यापरहरू हामी आफ्नै खल्टीमा राख्न थाल्यौँ, डस्टबिन थिएन त्यहाँ बाटोमा, मैले चाहिँ देखिनँ, तर सबको खल्टी खल्टीमा फोहोर हुन्थ्यो। के भयो, माहौलले मलाई एउटा किसिमको बनायो। सो लेडिज एन्ड जेन्टलमेन, एकदमै इम्पोर्टेन्ट कुरा हामीले याद गर्नुपर्ने, तपाईँको प्रगतिमा तपाईँको माहौलले विशेष रोल प्ले गरिरहेको हुन्छ। त्यसले गर्दा सङ्गत, जस्तो खालको व्यक्ति तपाईँको वरपर छन्, तपाईँ चाहे पनि नचाहे पनि त्यस्तै खालको व्यक्ति बन्न थाल्नुहुन्छ। तपाईँको इम्प्लोइजहरू जस्तो खालको सङ्गतमा छन् उहाँहरू त्यस्तै खालको बन्न थाल्नुहुन्छ। सानो अफिस छ तपाईँको, 7-8 जना 9-10 जनाको टिम छ, 2-3 जनाको टिम छ भने एक दुईजना टक्सिक इम्प्लोइ हुन साथै उहाँहरूले माहौल पुरै बिगारिदिन सक्छन्। भने कतिपय संस्थाको सिस्टम एकदमै सिस्टमेटिक फ्रेमवर्क नै बलियो हुन्छ र एक दुईजना स्टाफहरू टक्सिक छन् भने पनि उहाँहरू ब्यालेन्स भइहाल्छन्, त्यहाँ सिस्टमले काम हुन्छ। कतिपय संस्था पिपल ड्रिभन हुन्छ एकदमै बढी, कतिपय संस्था कल्चर ड्रिभन हुन्छ। जुन जुन संस्था पिपल ड्रिभन छ, सानो छ, एकजनाको बिहेभियरले पुरै माहौललाई डिस्टर्ब गर्ने किसिमको छ भने टक्सिक इम्प्लोइ एकदमै हार्मफुल हुन सक्छ। एकजना व्यक्तिले सबैलाई काम नगर्ने बनाउन सक्छ, ए बस त यस्तो छ, आफू चाहिँ यस्तो छ, आफू के होइन। जस्तै यहाँ पनि यदि हामी 5 जना मात्र यहाँ पार्टिसिपेन्ट हुन्थ्यौँ, सरबाट ढिलो आयो होइन त, म 15 मिनट ढिलो आएँ, ए बिरालो वा, सो बिरालो देखाउन थाल्यो भयो, ओभर एक्साइटमेन्ट। सो यदि होइन यहाँ 5 जना मात्रै हामी पार्टिसिपेन्ट थियौँ, म टक्क 15 मिनट ढिलो आएँ, 5 जना मध्ये 2 जनाले भने कि आफै ढिलो आउँछ हामीलाई सिकाउने रे होइन त, 3 जनालाई पनि लाग्छ अँ सही कुरा हो, सही कुरा, माहौल बिग्रिहाल्छ त्यसपछि होइन त। तर यदि यहाँको माहौलै एम्बियन्सै बेग्लै किसिमको छ भने एक दुईजना टक्सिक हुँदा केही जाँदै जाँदैन, एक दुईजना कम्प्लेनर हुँदा केही जाँदै जाँदैन, एक दुईजना कुरा काट्ने त केही जाँदै जाँदैन। सो हामीले फोकस गर्ने सिस्टमलाई स्ट्रङ बनाउन, सिस्टमलाई बलियो बनाउन। When we strengthen the system, outcome it is starts to be attracted towards our own door. That's the bottom line. सङ्गत बेटर, आफ्नो जीवनको सङ्गत, आफ्नो संस्थाको सङ्गत। हिजो म अध्ययन गरिरहेको थिएँ बिजनेसको बारेमा अझै बढी, तपाईँलाई पनि सोध्न चाहेँ, महारथी हुनुहुन्छ यहाँनिर, तपाईँको बुझाइमा बिजनेस भनेको के हो? तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको अनुभवमा what is business? Sir mic follow गरौँ ल। What is business? Business के हो? केही पनि ओपिनियन जाओस्, बिजनेस भनेको के हो हजुरहरूको बुझाइमा?
Trading of goods and services.
सही कुरा हो होइन? ट्रेडिङ, गुड्स र सर्भिसेसलाई ट्रेडिङ गर्ने बिजनेस। सर एमबिए पढ्नु भयो क्या, ट्याक्कै घन्टै रहेछ ब्रो, राम्रै विद्यार्थी हुनुहुन्थ्यो जस्तो। अनि यो खालको डेफिनेसन त्यही हुन्छ क्या, एकाडेमिकल पर्सनले निकाल्ने खालको डेफिनेसन यो पढाउने हुन्छ।
होइन, म पढाउँछु त्यो।
भयो त कन्ठस्तै त्यसो भए त। What is business?
Sir, असम्भवलाई सम्भव देखाउने।
आमामामा अर्जुन, असम्भवलाई सम्भव गरिदिने।
सम्भव छैन जस्तो लाग्छ, तर त्यसलाई नै सम्भव देखाउने।
इन्ट्रेस्टिङ है। त्यो चाहिँ एउटा सायद कतिपय अन्टरप्रिनर्सहरूको एउटा ट्रेट हुनसक्छ कि उहाँहरू बढी पोसिबिलिटीमा फोकस गर्छन् डेफिनेटली। अरू के होला, what do you think is business?
सस्तोमा किन्ने, महँगोमा बेच्ने।
एउटा strong system. Thank you bro, beat box चाहिँ हामीले हातले यो भोल्युम घटाउनु ब्रो, यहाँ ट्याटु हुनेवाला छ। बस भोल्युम लाउड छ यसको यहाँबाट। तपाईँ एकछिन यहीँ बसिदिनुहोस् ल, हेर्नुहोस् हेर्नु ट्याटु हुन्छ अब नजिक गयो भने। भोल्युम हल्का, हेलो हल्का। It's good. Thank you. One भनेपछि एकचोटि ताली everyone. 1 2 1 2। है मोबाइलले जति पनि फोटो भिडियो खिच्न पायो साथीहरू। बिजनेस भनेको के हो? यहाँ एउटा कुरा आइरहेको छ, सिस्टम क्रिएट गर्ने होइन त। यो सिस्टम भनेको जति सोच्दै गएँ नि म त्यति गजब लाग्छ। इको सिस्टम, सिस्टम यसो सोचौँ न, मानव ब्रह्माजीले पृथ्वी बनाए या सपोज कसैले पनि पृथ्वी बनाए होइन, यस्तो गजबको सिस्टम। मच्छर हुँदैन भने संसार एलिमिनेट हुन्छ अरे, बटरफ्लाई हुँदैन भने संसार भस्म भइहाल्छ अरे। बिहान हामी उठ्यौँ सूर्यको किरण आएनन् रे, the world is gone. एउटा कुनै जनावर छैन, the world is gone. हामीले भन्छौँ नि प्लान्ट बोट बिरुवाले हामीलाई हावा दिइरहेका हुन्छन्, समुद्रले त्यत्रो हावा दिइरहेको हुन्छ। एउटा कुरा छैन भने the world will vanish in no time. तात्पर्य everything is running in system. गजबको अटोमेटिकली चल्ने गजबको सिस्टम।
र कुनै कुराले त्यो सिस्टमलाई सपोर्ट गरिरहेको छैन भने त्यो बिस्तारै बिस्तारै एक्सटेन्ड हुन थाल्छ, हराउन थाल्छ। आउटस्ट्यान्डिङ छ यो इकोसिस्टम। र उहाँले भन्नुभएको बिजनेस भनेको एउटा सिस्टमेटिक रूपमा चल्ने एउटा फ्रेमवर्क हो है। त्यो पनि एउटा लेभलमा गइसकेपछि सिस्टम सेट गर्न सजिलो हुन्छ। इनिसियल डेजहरूमा एउटा प्रोपर अटो पाइलट मोडमा बिजनेसलाई रन गर्न अफकोर्स गाह्रो हुन्छ। र सुरु सुरुमा त कतिपय बिजनेस ओनरलाई लाग्छ कि म इम्प्लोइ हुँ कि म बिजनेस हुँ, होइन, म बिजनेस ओनर हुँ कि म इम्प्लोइ हुँ, किनकि इम्प्लोइले जतिको खट्नु परेछ बिजनेसमा त्योभन्दा बढी दिनदिनै त मै खटिनु परेछ, आफ्नो स्यालेरीको पनि ठेगाना छैन। स्टार्टअपको कल्चरको अवस्था त्यो छ। नयाँ बिजनेस सुरु गरियो, 10 जनालाई पाल्नु छ, आफूलाई पाल्न सकेको छैन, आफू बिहानदेखि बेलुकासम्म ओभर टाइम दिइरहेछ होइन, कतिपय इम्प्लोइहरू काम चोर छन्, राम्ररी काम गरिरहेको छैन, तर स्यालेरी उहाँहरूलाई टाइममा दिनु परेछ, आफू मरिमेट्या छ, रिस्क लिइरहेछ, लोन लिइरहेछ, पैसा आउने ठाउँ छैन, स्ट्रेस मात्रै भइरहेछ। सो बिजनेसले मलाई चलाइरहेको कि मैले बिजनेसलाई चलाइरहेको त्यो स्योर छैन, त्यो अवस्था पनि हुन्छ। What is business हजुरको हिसाबले? त्यहाँबाट पनि आवाज आइरहेको थियो एउटा, what is business?
सस्तोमा किन्ने, महँगोमा बेच्ने।
As simple as that. Sir product लाइनमै हुनुहुन्छ जस्तो छ, सस्तोमा किन्ने महँगोमा बेच्ने। अनि त्यो अरू कुरा मैले केही बुझाएको छैन, सस्तोमा किन्ने महँगोमा बेच्ने। तर त्यो गर्ने दौरानमा जुन ग्याप आयो होइन, महँगो र जुन ग्याप आयो त्यो ग्यापमा अफिसलाई धान्नु पर्यो, बिजनेसलाई धान्नु पर्यो, अरू कस्टलाई पनि कभर गर्नु पर्यो, एट the same time आफ्नो निम्ति प्रफिट पनि हुनु पर्यो एटलिस्ट केही टाइमपछि। नत्र 1000मा किन्यो, 1100मा बेच्यो, 100 रुपियाँको मात्रै ग्याप, लास्टमा लस भएको भएछ। सुरुमा त दङ्गो पऱ्यो, ए म त महँगोमा बेच्दैछु, तर त्यो 100 रुपियाँले केही धानेकै छैन। तर गजबको कुरा है, लास्टमा घुमिफिरी बिजनेसलाई सिम्प्लिफाई गर्ने हो भने एउटा मेरो कस्ट छ, अर्को मैले त्यसलाई मैले सेल गरिरहेको छु। त्यो जुन ग्याप छ that is a profit for me, that is helping me to do everything, that is business. Solid answer. What else is business? Business के हो साथी?
रिस्क बियर गरेर प्रफिट अर्न गर्ने।
अलि जोडले सर।
रिस्क बियर गरेर प्रफिट अर्न गर्ने।
रिस्क बियर गरेर प्रफिट अर्न गर्ने। What else is business? Business के हो?
सर्भिस दिएर
सर्भिस दिएर ब्रो यार अर्न गर्ने। अरू के हो business?
Risk and return.
Risk and return. गजब यार, रिस्क एन्ड रिटर्न। राम्रो विद्यार्थीको छाँटका, टिचरै नहुनु होला, राम्रो विद्यार्थीको छाँटका। रिस्क एन्ड रिटर्न। अरू के होला बिजनेस भने?
सके कमाउने, नसके कमाउने।
कडा आयो है, कडा आयो।